श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी चरणाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणि कथामिमां। नारायणि नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमो नमः। महाराजजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। त्यसपछि जगदीश्वर महादेवले विष्णुलाई बिदा दिएर आफू सङ्ग्राम भूमिमा गएर जालन्धरसित अनेक शस्त्रास्त्र प्रहार गरी युद्ध गर्न लाग्नुभयो। जगदीश्वर महादेवको र जालन्धरको भयङ्कर सङ्ग्राम मच्चियो। उता वृन्दाको पतिव्रता धर्म वैकुण्ठनाथ विष्णुले हरिसकेको हुनाले जालन्धर बलहीन भई श्री महादेवसित युद्धमा टिक्न नसकी आकाशमा गएर माया युद्ध गर्न थाल्यो। अनि महादेवले पनि आकाशमै गएर त्यसका माया युद्धको पनि प्रतिकार गर्न थाल्नुभयो। त्यसरी युद्ध गर्दा गर्दा महादेवले जालन्धरलाई बलहीन भएको देखेर विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट पारिसकेछन् भन्ने थाहा पाई आफ्नो अमोघ त्रिशूल हातमा लिई तिनी नेत्रबाट अग्निको ज्वाला निकाली अत्यन्त क्रोधित भएर त्यो त्रिशूल जालन्धरको छातीमा प्रहार गर्नुभयो। शिवजीको त्रिशूलको वेदना सहन नसकी जालन्धर मरेर अन्तपुरको चोकको माझमा आएर पछारियो। त्यो जालन्धर भूमिमा पछारिएको आवाज वृन्दाले सुनिन् र के को आवाज आएको हो भन्दै हेर्न जाँदा आफ्नो स्वामी जालन्धरलाई मरेर पछारिएको देखि धैर्य धारण गर्न नसकी अनेक प्रकारसित रोई विलाप गर्न लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी हजुर कहाँ जानुभयो, किन जानुभयो? पापिष्ट विष्णुले छलकपट गरी तिनाले हजुरको यस्तो अवस्था भयो र मेरो यो दुर्गति भयो। हजुर बिना यो प्राण किन र के गरेर राख्नेछु? हजुर जहाँ जानुभयो म पनि त्यहीँ जान्छु भन्दै कपाल फिजाएर श्री वैकुण्ठनाथ विष्णु भगवानको अनुहारमा हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिम्रो छल कपटमा परेर मेरो पतिव्रता धर्म नष्ट भयो र मेरा स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु, एक झार हुनु परोस्, दुईमा घाँस हुनु परोस्, तिनमा कल्पवृक्ष भएर रहनु परोस्, चारमा ढुङ्गा भएर रहनु परोस्। यति चार थोक तिमीलाई श्राप दिएँ। यति विष्णुलाई श्राप दिई वृन्दाले जालन्धरसित सती भएर प्राण त्याग गरिन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकी हुनाले त्यो श्राप विष्णु भगवानलाई लाग्यो र झार हुनु परोस् भनेको हुनाले तुलसी भएर रहनु पर्यो, घाँस भएर रहनु परोस् भनेको हुनाले कुश भएर रहनु पर्यो, कल्पवृक्ष भएर रहनु परोस् भनेको हुनाले पिप्पलको वृक्ष भएर रहनु पर्यो, ढुङ्गा भएर रहनु परोस् भनेकी हुनाले शालिग्राम भएर रहनु पर्यो। यसै कारण तुलसी, कुश, पिप्पल र शालिग्रामलाई नारायण भनी भनेर नारायण भनेर आध्यात्मिक सकल व्यक्तिहरूले पूजा गरेका हुन्। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको धेरै ठुलो धर्म हो। त्यसको पालन गर्नाले प्रत्येक नारीले उत्तम पनि गति पाउँछन्। वैकुण्ठनाथ विष्णुले वृन्दाको श्राप पाएपछि कैलाशमा जगदीश्वर महादेव कहाँ पुगी सारा वृत्तान्त वर्णन गरेर सुनाए। अनि म अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी शिव पार्वतीसित बिदा भई तुलसी, कुश, पिपल र शालिग्राम भएर रहँदा भए। त्यसरी विष्णु भगवान बिदा भएर श्राप मोक्ष गर्न गएपछि श्री जगदीश्वर महादेव वृष साँडेमाथि सवार भएर ब्रह्मा, इन्द्र, अग्नि, वरुण, कुबेर आदि देवताहरूलाई अग्नि पछि लगा अनि अघि पछि लगाई अनेक प्रकारका वाद्य बजाई अप्सराहरूले नाच्ने, गन्धर्वगणहरूले गान गर्ने र आकाशबाट पुष्पवृष्टि गर्दै विजयको ठुलो उत्सव गर्दै कैलाश भवनमा प्रवेश गरी भूत, प्रेत, पिशाच, यक्ष, किन्नर, नाग तथा प्रमथगण समेत भएर शिव शक्ति स्वरूपले रहँदा भए। त्यसपछि ब्रह्मादि सकल देवता श्री महादेवसित बिदा भएर आफ्ना आफ्ना लोकमा गई आफ्नो काम गरेर अत्यन्त आनन्दले रहे। ती स्वर्गको कुरा कहीँ कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, अब पातालको कुरा सुनाउँछु, तिमी एकचित्त भएर सुन। जगदम्बा पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल भएको यस्तो रसातलमा पुगे। त्यो कस्तो पाताल भने सूर्यनारायणको तेज जस्तो जाज्वल्यमान तेज भएको अनेक प्रकारका अमूल्य रत्नहरूले देदीप्यमान तुल्याइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्तिका स्वामी भएका शेषनाग, तक्षकनाग, कर्कोटक नाग, पद्मनाग, कुल्लिका नाग, वरुण नाग आदिले निवास गरिएको तिनका नागिनीहरू पनि हिरा, मोती, मणि, माणिक्य र अन्य अनेक रत्नका गहना तथा उत्तम वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर रहेका त्यस उत्तम स्थानमा पुगेर अश्वत्थामा ऋषिले भने, हे शेषनाग, श्री पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका सन्तान छैनन्, तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी दरिद्री छन् कि जस्तो अश्वत्थामा ऋषिले भनेको वचन सुनेर शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ तपाईँले भने जस्ता दुखी दरिद्री कोही पनि छैनन्। त्यस वनको नगिजमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धातराष्ट्र नागको घर छ। उनका स्त्रीहरू साह्रै दुःखमा छन्, त्यहीँ गएर सुनाउनुहोस्। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि उनीहरूलाई सोध्दै नागिनीहरू बसेका स्थानमा पुगे। त्यहाँ शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती र धातराष्ट्र नागकी स्त्री मदनावती र स्त्री पुरुष अन्य प्रीतिले रहेका थिए। पछि दुःख पाई घरमा बस्न नसकी बढी कष्ट भएर शङ्खचूड, रत्नचूड, कृपादत्त र धातराष्ट्र नागहरू प्रदेश गए। नागिनीहरू दुःखमा परेका भए पनि महासत्यवादी थिए। नागहरू प्रदेश गएपछि अब के गर्ने, कहाँ जाने इत्यादि तर्क गरी चारैवटीले मतो मिलाई घर छाडेर वनमा बसी दुःख गरी आकाशमा आफ्ना पतिको प्रतीक्षा गरिरहेका थिए। 12 वर्षपछि 12 वर्ष बित्यो र तैपनि नागले नागिनीको र नागिनीले नागको फेरि पनि खबर गर्न नसकेका थिएनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी गर्दै त्यहाँको दुखी छ, को दरिद्री छ भन्दै हपार्दै गए। नागिनीहरूले सुनेर हामीहरूलाई को हपार्छ भन्दै गुफाबाट बाहिर निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर भन्न लागे, हे अश्वत्थामा ऋषि, आज हाम्रो घरमा के कामले कष्ट गर्नुभयो भनी सोधाए। अनि अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, पूर्वकालमा जुन स्वस्थानी परमेश्वरीको व्रत गरेर जगदीश्वर महादेव स्वामी पाइन्, आज म नै पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसको उद्धार गर्न भनेर आएको हुँ। यति अश्वत्थामा ऋषिले भनेको वचन सुनि नागिनीहरूले गहनमा अपार आनन्दवानी प्रार्थना गरे, हे अश्वत्थामा ऋषि, हामीहरू दुखी पनि छौँ, दरिद्री पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत यो त्यो व्रत हामीलाई गराऊ पनि आफ्ना स्वामी नागहरू कष्ट भएर परदेश गएको कुरा र आफूहरूले अनेक प्रकारका कष्ट पाएको कुरा पनि सारा वृत्तान्त सुनाई सम्मानपूर्वक आसन दिएर आदरले बसाले। यति ती नागिनीहरूका कुरा सुनेर अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, हे नागिनी हो, एक चित्त भएर सुन। पहिले सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि छ। तिमीहरूलाई भन्दछु सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात खुट्टाको नङकाटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरेर मेरो फलानुकामना इच्छा पूर्ण होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रलाई बत्ती बालेर आरती गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र सुनाउनु अनि माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय नाना जातका फुल र फल, जौ, तिल पनि अनेक गने भनेको चढाउनु पर्दछ। सगुन समेत नाना उपचार तयार गरी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गा जल स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल फुलमाला पहिराउनु र वस्त्र धूप दीप नैवेद्य यथाशक्ति भेटी दक्षिणा चढाउनु। यस प्रकार श्रद्धा भक्तिले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ्य दिनु, ध्यान जप पाठ गर्नु, त्यसपछि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पान, 8 यज्ञसूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरोलाई दिनु, छोरो नभए मिचोरालाई दिनु, मिचोरो नभए जुन कामना इच्छा छ त्यो गरेको पुरा गर्ने गरेको छ भनेर मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गा वा अन्यान्य नदी तलाउमा लगेर बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रि जाग्राम जागा भएर रहनु, श्री स्वस्थानी परमेश्वरीको कीर्तन नाच गान गर्नु। यति गरेपछि तिनीहरूको सम्पूर्ण दुःख नाश होला, नागहरू पनि छिट्टै आइपुग्छन्, यसमा कुनै प्रकारले शङ्का छैन, कुनै प्रकारको शङ्का छैन। तिमीहरूले मनमा अन्त्यमा नमान्नु। यति अश्वत्थामा ऋषिले भनेको सुनि नागिनीहरू अत्यन्त प्रसन्न भएर भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी केही नजान्ने स्त्री जातिलाई यस्तो ज्ञान कसरी र कहाँबाट पाउनु? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरेर जानुहोस्। यति भनेर ती नागिनीहरूले डाकेर घरमा लगी श्रद्धापूर्वक भोजन गराई घरैमा राखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र अश्वत्थामा ऋषिले विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गर्न लगाई श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा गराए। अनि सम्पूर्ण पूजा गरिसकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई दुवै हात जोडी प्रार्थना गर, हे ईश्वरी, हामी पापिनीहरूको पूजाबाट प्रसन्न र सन्तुष्ट भई हाम्रो यो दुःखको अपार समुद्रबाट उद्धार गर्नुहोस्। यसरी प्रार्थना गर्नासाथ पूर्व दिशाबाट दर्शन दिई आज्ञा भयो, हे भक्तजन हो, तिमीहरूको पूजा र भक्ति देखेर म प्रसन्न भएँ। वरदान लेऊ। यति ईश्वरीले आज्ञा भएको सुनि दण्डवत प्रणाम छ। दण्डवत प्रणाम सुनि यति आज्ञा भएको सुनि ती नागिनीहरूले बिन्ती गरे, हे जगदीश्वरी, हजुरलाई कोटी कोटी दण्डवत प्रणाम छ। हाम्रा सबै कष्ट हरण गर्नुहोस्। हाम्रा स्वामी नागहरू जहाँ भए पनि छिट्टै आइपुगुन् भनी वर मागेर ईश्वरीले तथास्तु भनी इच्छित वरदान दिनु दिइन्। अनि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले परदेश गएका नागहरू तत्काल आइपुगे। अनि ती नागिनीहरूले मनमा अत्यन्त आनन्द माने, धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषहरूलाई दिई प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र अश्वत्थामा ऋषि पनि त्यहाँबाट बिदा भएर आफ्नो आश्रममा जाँदा भए। त्यस दिनदेखि नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाई परमानन्दले रहे। अनि प्रत्येक वर्ष श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न छाडेनन्। इति श्रीकन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी ब्रत कथायां नागिनी श्री स्वस्थानी व्रतकृतं नाम ऊनविंशोऽध्याय।
उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमा दिनकर किरण नवनिलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सञ्चालिनी देशयं क्षोरेता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अदना सदना सन्तु जीवन्तु शरदां सदा। काले वर्षतु पर्जन्य पृथिवी सञ्चालिनी देशयं क्षोरेता ब्राह्मणा सन्तु निर्भया तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थ सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र द्वारगता प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निःशेषजाड्यापहा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।